नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
नेपाली राजनीतिमा पुराना नेताहरूको योगदानकै कारण नयाँहरूले अवसर पाएको प्रधानमन्त्री दाहालको दावी, समाजमा नकारात्मक सन्देश प्रवाह नगर्न आग्रह।
निर्वाचन आयोगका प्रस्तावित आयुक्त कृष्णमान प्रधान उपर संसदीय सुनवाईको प्रक्रिया सुरु। प्रधान विरुद्धका उजुरी 10 दिनभित्र बुझाउन संसदीय सुनवाई समितिको आह्वान।
लामो समयको खडेरीका कारण कैलालीको धनगढी नगर क्षेत्रमा भूमिगत पानीको सतह घट्दै खानेपानीको अभाव, 23,249 परिवार प्रत्यक्ष प्रभावित।
युक्रेनलाई हतियार नदिन दक्षिण कोरियालाई रुसी राष्ट्रपति पुटिनको चेतावनी। युक्रेनलाई हतियार दिनेबारे पुनर्विचार गर्ने दक्षिण कोरियाको प्रतिक्रिया।
र कोपा अमेरिका फुटबलमा साबिक विजेता अर्जेन्टिनाको विजयी सुरुवात, डेब्यू खेलमा क्यानाडा 2-0 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। नेपाली राजनीतिमा पुराना र नयाँ नेता अनि ठुला र साना दल भन्ने विषयमा बहस चलिरहेको छ। नयाँले पुरानालाई र पुरानाले नयाँलाई विरोध र आलोचना गर्ने क्रम पनि जारी रहेको छ। जेलनेल खाएका पुराना नेताहरूले देश र जनताको तीव्रतर विकासमा प्रचुर ध्यान दिन नसकेको नयाँ नेताहरूको भनाइ छ। पुराना नेताहरू भने नयाँ नेताहरूको यो भनाइलाई स्वीकार गर्न तयार छैनन्। यही मेसोमा प्रधानमन्त्री पुष्पकमल दाहालले पनि ठूला दलहरूको त्यागले नै ठूला ठूला परिवर्तन भएकाले उनीहरूलाई अपेक्षा गर्न नहुने बताएका छन्। सबै नेता खराब हुन् भन्ने भनाई समाजमा नकारात्मक सन्देश प्रवाह गर्ने खोजिएको प्रधानमन्त्री दाहालको तर्क रहेको छ। एक रिपोर्ट।
शुक्रबार काठमाडौँमा नेपाल बुद्धिजीवी संगठनको छैटौं राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ भनिएका व्यक्तिलाई नेपालमा केही गर्छौं भन्ने ठाउँ पुराना दल र नेताहरूले नै दिएको बताए। नेपालमा राजनैतिक पार्टी र नेताहरूको दशकौंको संघर्ष र बलिदानपछि लोकतान्त्रिक गणतन्त्रको युगमा नेपाल प्रवेश गरेको उनले बताए। प्रधानमन्त्री दाहालले सबै नेता उस्तै हुन् र नेपालमा केही हुँदैन भन्ने गलत सूचना प्रवाह गरेर सर्वसाधारण जनतालाई भ्रमित तुल्याउने र समाजमा नकारात्मक भाष्य सिर्जना गर्न खोज्नेहरूले देशको हित नचाहेको आरोप लगाए।
लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि प्रगतिहरू गरेका छौँ। भौतिक पूर्वाधारको क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा र अन्य क्षेत्रमा पनि प्रगति भएका छन्। तर त्यो क्रान्तिको अपेक्षा अनुसार जनताले त्यो युगान्तकारी परिवर्तनपछि निकै तीव्र गतिमा आर्थिक समृद्धि आउँछ होला भन्ने सोचे जति चाहिँ भएको छैन। नेपालमा केही पनि छैन, नेपालमा केही पनि हुँदैन, नेपालका पार्टी नेताहरू कोही पनि ठिक छैनन्, त्यहाँ नेपालमा बस्नुभन्दा बाहिरै जानु ठिक छ भन्ने मनोविज्ञान या मनोभावना र त्यसलाई उत्प्रेरित गर्ने चाहिँ कोसिस पनि भइरहेको छ। सच्चाइ त्यही हो त भन्दा बिल्कुल होइन, सच्चाइ त्यसको ठिक उल्टो छ।
प्रधानमन्त्री दाहालले नयाँ आएका दलहरूले पुराना दल र नेताहरूको प्रशंसा गर्नुपर्नेमा अपमान गर्ने प्रवृत्ति देखेको बताए। क्रान्तिपछि भएका महत्त्वपूर्ण कामहरूलाई नजरअन्दाज गरेर परिवर्तन विरोधी भाष्य निर्माण गर्न खोजिएको भन्दै प्रधानमन्त्री दाहालले त्यस्ता गतिविधिको खुलेर विरोध गर्न र प्रतिवाद गर्न आग्रह गरे। उनले बृहत्तर पार्टी एकताका निम्ति आफू लागि परेको जानकारी दिँदै जतिसुकै अप्ठ्यारो परिस्थिति आए पनि समाजवादको आधार निर्माण गर्न आफू दृढ संकल्पित भएर लागेको स्पष्ट पारे।
त्यो नकारात्मक भाष्य फेरि देशलाई निरङ्कुशता र सामन्ती तन्त्रको चाहिँ एउटा भुमरीतिर लान खोज्ने या विदेशी शक्तिहरूको आडमा, विदेशी प्रतिक्रियावादी शक्तिहरूको आड भरोसामा देशको राष्ट्रिय स्वाधीनतालाई, देशको राष्ट्रिय आत्मसम्मानलाई कमजोर पार्न चाहने प्रवृत्तिलाई चाहिँ हामीले त्यसको प्रतिवाद गर्नै पर्छ। मैले नेपाली कङ्ग्रेसलाई पनि, नेकपा एमालेलाई पनि, अरू पार्टीहरूलाई पनि संयोजन गर्ने, उहाँहरूभित्रको समस्या पनि मैले नै समाधान गरिदिन पर्या जस्तो गरी मैले काम गर्नु परिराखेकै छ।
त्यस्तै उनले नेपालको राजनैतिक परिवर्तनमा बुद्धिजीवीहरूको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गरे। बुद्धिजीवीहरूले जनमतलाई समाजवादी दिशातिर डोर्याउन भूमिका खेल्नुपर्ने बताउँदै प्रधानमन्त्री दाहालले क्रान्तिका उपलब्धि जोगाउन र समाजवादको वैचारिक आधार तयार पार्न सबैले आआफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुपर्ने बताए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो दोस्रो स्थापना दिवसको अवसरमा चियापान कार्यक्रमको आयोजना गरेको छ। पार्टी कार्यालय वनस्थलीमा आयोजना गरिएको चियापान कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल लगायतको सहभागिता रहेको थियो। त्यस्तै कार्यक्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू उपस्थित रहेका थिए। त्यसैगरी उद्योगी व्यवसायीहरू पनि रासोपा केन्द्रीय कार्यालय वनस्थली पुगेका थिए। चियापान कार्यक्रमपछि रासोपा सभापति रवि लामिछानेले जनताको अपेक्षा पूरा गर्नका लागि इमान्दार कोसिस गर्ने बताउनुभयो। उहाँले 21 सिटले सरकारमा सहभागी जनाउँदा निकै राम्रोसँग सरकार चलाउने अवस्था देखिएको उल्लेख गर्नुभयो।
आधारहरू बन्दैछन् त्यो, किनभने अपेक्षा असाध्यै ठुलो छ नि त, अपेक्षा नै असाध्यै धेरै छ। हामी नयाँ राजनीतिक दल भएको हुनाले फरक भइदिए हुन्थ्यो, पुरानोसँग नगइदिए हुन्थ्यो, सरकारमा नगइदिए हुन्थ्यो, जुन छ नि आम चासो, त्यो चाहिँ किन भनिरहन्छ भने सरकारमा जानु भनेको आम नागरिकको बुझाइमा के हो आजसम्म भने सरकारमा जानु भनेको राज्य कोष दोहन गर्नु, मान्छे आफ्नो पाल्नु, ठेकापट्टामा गर्नु, भ्रष्टाचार गर्नु भन्ने भएर त्यहाँ आफ्नो मान्छे नगइदिए हुन्थ्यो यिनीहरू भन्ने त्यो सोच सद्भावका साथ राखिएको हो। तर हामीले एउटा आधार बनाएका छौँ, किनभने 21 सिटले हामीले सदनमा एक वर्ष गजबको प्रतिपक्ष भएकै हौँ। सरकारमा भर्खर 100 दिन जति भएको छ, गजबको चाहिँ ढङ्गले मन्त्रालयहरू चलाउने आधारहरू अहिले बनेका छन्। आमा नागरिकको अपेक्षा अवश्य पनि ठुलो छ, त्यो अपेक्षालाई परिपूर्ति गर्नका लागि हामीलाई चुनौती पनि ठुलो छ। त्यही ढङ्गको अभ्यास गरेर हामी त्यसको समीपमा पुग्छौँ। त्यसलाई कसरी हेर्नु भएको छ? त्यो भन्न चाहिँ हामीलाई थ्रेसहोल्ड हुनलाई सजग गराएको जस्तो लाग्छ, हामीलाई घन्टी बजाइदिए जस्तो लाग्छ, तर होइन।
त्यस्तै लामिछानेले अरू पार्टी र आफ्नो पार्टीको फरकको आधार तयार भए पनि वास्तविक रूपमा जनता माझ फरक देखाउन बाँकी रहेको धारणा राख्नुभयो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनताले देखाएको भरोसा र आशामा धोका हुने काम नगर्न रासोपालाई सुझाव दिनुभएको छ। रासोपाको दोस्रो स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित चियापान कार्यक्रममा उहाँले नेपाली राजनीतिमा नयाँ दलको रूपमा स्थापित भएको रासोपाले धेरै प्रगति गरेको भन्दै जनताले देखाएको भरोसा र आशामा धोका हुने काम नगर्न रासोपालाई सुझाव दिनुभएको। उहाँले अहिले पनि संसदमा पुरानै दल हाबी भएको अवस्थामा मुख्य नेताहरूले गरेका निर्णयको भारी सबै सांसदहरूले बोक्नुपर्ने अवस्था विद्यमान नै रहेको धारणा राख्नुभयो।
दलको रूपमा स्थापना भएर पनि चाहिँ चाँडै यो तहको प्रगति गरेको छ। जनताको आशा, विश्वास अथवा जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन विश्वासको साथ मत दिएको थियो उनीहरूको विश्वासमाथि कुनै पनि प्रकारको धोका हुने काम राष्ट्रिय स्वतन्त्र पार्टीबाट नहोस्। संसदको गणितमा फरक होला, तर संसद पहिले जे थियो त्यही छ। नियमावलीहरू दुई चार अक्षर तलमाथि होला, त्यही छ, प्रवृत्ति त्यही छ। केही राजनैतिक दल र तिनका पनि मुख्य नेताहरूले निर्णय गर्ने र त्यसको भारी संसदले बोक्ने बाहेक चाहिँ नै नयाँ कुरा केही पनि छैन होइन। सबै कुरा भनौँ संसदमा भनौँ न हामीले चाहिँ अब विधेयक विधि निर्माता भनेर भन्छौँ नि सांसदहरूलाई होइन, ऐन कानुन बनाउने भनेर भन्छौँ, तर त्यहाँ गएर सांसदले आफ्नो विवेकले त्यहाँ कुनै निर्णय गर्न पाउने होइन। पछि केही दलका मुख्य दलका नेताहरूको बिचमा सहमति हुन्छ, त्यही अनुसारको चाहिँ पारित गर्ने बजाउने, त्यो कुनै खालको चाहिँ नयाँ र फरक कुराहरू छैन।
उहाँले संसदमा पुरानो प्रवृत्ति अहिले पनि रहेकाले कुनै पनि सांसदले आफ्नो स्वविवेकले निर्णय गर्न नसक्ने जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 2 वर्ष पूरा भएको छ। मूलधारका राजनीतिक दलको विकल्पमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना कालको दोस्रो वर्षमा ठुलै छलाङ मार्न सफल भएको छ। तर पुराना दलको विकल्पमा उदाएको पार्टीले नयाँ दिन नसकेको, चरम सत्ता केन्द्रित बनेको लगायतका विषय भने स्वतन्त्र पार्टी आलोचनाबाट उम्कन सकेको छैन। अमृत ढकालको एक रिपोर्ट।
विक्रमसम्म 2079 साल असार 7 गते घण्टी चुनाव चिन्ह लिएर स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार 2 वर्ष पूरा गरेको छ। पुराना राजनैतिक दलको विकल्पमा उदाएको स्वतन्त्र पार्टी स्थापना भएको 6 महिनामा संसदको चौथो शक्ति बन्न सफल भयो। संसदमा सरकार गठन गर्न निर्णायक तहमा पुगेको स्वतन्त्र पार्टी स्थापना भएको 2 वर्षमा 2 पटक सरकारमा सामेल हुने अवसर प्राप्त गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी 2 वर्ष अगाडि यो घन्टी पनि कोहीले सुनेको थिएन, पार्टीको नाम पनि कोहीले पहिचान गर्दैन थियो। आज 2 वर्षमा हेर्नुहोस् न, हामी सरकारमा पनि छौँ, उप प्रधानमन्त्री, गृहमन्त्री हाम्रो सभापति जी हुनुहुन्छ, सँगसँगै होइन 3वटा अर्को एकदम सक्षम मन्त्रीज्यूहरू इम्पोर्टेन्ट मन्त्रालयहरूमा हुनुहुन्छ। त्यही भएर यो 2 वर्षको यात्रामा कोहीले सुन्दै नसुनेको पत्याउने त कुरा छोडिदिउँ न, आज कहाँसम्म आएको छ। तर यो सुरुवात मात्रै हो, होइन, यो 2 वर्षको सुरुवात मात्रै हो। तेस्रो वर्ष जुनमा प्रवेश गऱ्यौँ यो हाम्रो लागि धेरै महत्त्वपूर्ण वर्ष हो र हामी सबै विश्वस्त छौँ, सभापतिज्यूदेखि लिएर सबै घन्टी मित्रहरू जो यहाँ देख्नुहुन्छ कि आउने दिनहरूमा घन्टीको यो जुन स्वर छ यो देशभरि सबैजनाले सुन्नेछ।
जसरी छोटो समयमा लोकप्रियता स्वतन्त्र पार्टीले हासिल गर्यो, त्यसरी नै आलोचनाबाट पनि उम्कन सकेको छैन। गत वर्ष पार्टीका सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्न व्यवसायीसँग 2 करोड मागेको अडियोले ठूलै तरङ्ग पैदा गरेको थियो। अहिले सभापति रवि लामिछाने आफै सहकारीको रकम हिनामिना गरेको प्रकरणमा जोडिएका छन्। आगामी निर्वाचनमा एकल बहुमत ल्याउने दाबीसहित मिसन 84 अभियान सञ्चालन गरेको पार्टी अहिले सत्ताको खेलमा रुमलिएको भन्दै आलोचित हुने गरेको छ। पुराना दल जस्तै रासोपा पनि सत्ता केन्द्रित बनेको आम मानिसको गुनासो छ। पुराना दलको विरोध गरेर जनमत बटुलेको पार्टी अहिले तिनै पुराना दलसँग बार्गेनिङ गरेर सत्तामा टाँसिएको भन्दै आलोचना हुने गरेको छ। जनमतको विपरीत 2 पटक सरकारमा सामेल भएको भए पनि उक्त पार्टीले जनताले प्रत्याभूति गर्ने गरी काम गर्न नसकेको भन्दै आलोचित हुने गरेको छ।
नेपाली जनता वर्तमान राजनीतिप्रति निराश छन्। यसको अर्थ भनेको चाहिँ केही चटक देखाउँदै आउने मान्छेहरूले, भिजन नभएका मान्छेहरूले केही समय त्यो राजनीतिमा रहेको भ्याकुम, राजनीतिमा भएको नैराश्यतालाई क्यास गर्ने हुन् होइन। अनि 84मा आउँदाखेरि चाहिँ बहुमत ल्याउने भन्ने कुरा चाहिँ यो कुरा चाहिँ कुनै हालतमा सम्भव छ जस्तो म चाहिँ देख्दिनँ। किन भन्दाखेरि उहाँहरूका क्रियाकलापबाट देखिया छ नि त, देखियो नि त। पछिल्लो चरणमा तपाईँले सहकारी सम्बन्धी कुराहरू सुनिरहनु भएको छ, तपाईँ हामीले दिनानुदिन देखिरहेका छौँ। आजको दिनसम्म पनि उहाँको विषयमा चाहिँ अहिले तपाईँले जुन पात्रको नाम भनिरहनु भएको छ उहाँको विषयमा आलोचना गर्दाखेरि भनेको चाहिँ सामाजिक सञ्जालमा व्यापक गाली खाइन्छ कि, तर त्यो गालीसँग म आफूलाई चाहिँ मतलब छैन। किन मतलब छैन भन्दाखेरि उहाँहरूमा न भिजन छ, न विचार छ, न साङ्गठनिक चुस्तता छ, न चाहिँ मुलुकलाई हाँक्न सक्ने भिजन छ। के गर्नुभयो दुईचोटि गृह मन्त्रालयको कुर्सीमा बस्दाखेरि? केही सङ्केत तपाईँले एउटा सङ्केत मलाई देखाउनुहोस् त उहाँले गरेको। त्यसले गर्दाखेरि 84मा ल्याउँछु भन्ने कुरा चाहिँ सम्भव छैन।
सभापति रवि लामिछाने 2 पटक उपप्रधानसहित गृहमन्त्री बन्ने अवसर प्राप्त गरे। उनीसँगै पार्टीका अन्य सांसदले पनि महत्त्वपूर्ण मन्त्रालय सम्हाल्ने अवसर पाएका छन्। तर सत्तालाई प्राथमिकता दिएका स्वतन्त्र पार्टीका नेताहरूले सङ्गठन विस्तार र महाधिवेशनलाई भने व्यवस्था गर्दै आएका छन्। स्वतन्त्र पार्टीको विधानमा निर्वाचन भएको 1 वर्षभित्र महाधिवेशन गर्ने उल्लेख गरिएको थियो। जसअनुसार 2080 साल मङ्सिर 4 गतेभित्र स्वतन्त्र पार्टीको महाधिवेशन हुनुपर्ने थियो। तर पार्टी स्थापना भएको 2 वर्षसम्म पनि वाडादेखि केन्द्रीय कमिटीमा अस्तव्यस्त छ। 121 जना केन्द्रीय सदस्यको व्यवस्था गरिएकोमा हालसम्म जम्मा 65 जना केन्द्रीय सदस्य नियुक्त भएका छन्। कार्य सम्पादन समितिमा 21 जना सदस्य रहने भए पनि अहिले जम्मा 12 जना मात्रै छन्। 37वटा विभाग भएकोमा अधिकांशले पूर्णता पाउन सकेका छैनन्। समग्रमा स्वतन्त्र पार्टीको 2 वर्ष उतार चढाव देखिन्छ। पार्टी स्थापनाको छोटो समयमा यस्तो शक्ति बिरलै प्राप्त हुने गर्छ। मूलधारका राजनैतिक दलले जनअपेक्षित काम गर्न नसकेका बेला जनताले ठूलो आशा स्वतन्त्र पार्टीप्रति राखेका छन्। त्यसैले जनताको मनोभावनालाई मध्यनजर गर्दै आफ्ना कमी कमजोरी सच्याउँदै अघि बढ्न राजनीतिका जानकारहरूले स्वतन्त्र पार्टीलाई सुझाव दिएका छन्।
सत्तारूढ प्रमुख तीन दलले राजदूतको भागबण्डा टुङ्गो लगाएका छन्। बिहिबार साँझ सिंहदरबारमा बसेको प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी ओली र गृहमन्त्री रवि लामिछाने बीचको छलफलको हाल खाली रहेको 11 देशको राजदूतमा भागबण्डा टुङ्ग्याएको हो। अमृत ढकालको रिपोर्ट।
प्रमुख सत्तारूढ दलबीच राजदूत नियुक्त गर्न सहमति जुटेको छ। अन्य सत्ता साझेदार दलहरूलाई पाखा लगाउँदै एमाले, माओवादी केन्द्र र स्वतन्त्र पार्टीबीच रिक्त रहेका विभिन्न 11वटा देशका राजदूत नियुक्त गर्न सहमति जुटेको हो। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने बीच नयाँ राजदूत नियुक्त गर्ने विषयमा सहमति जुटेको हो। तीन शीर्ष नेताहरूबीच सिंहदरबारमा भएको 2 घण्टाको छलफलमा एमालेलाई 8, स्वतन्त्र पार्टीलाई 2 र माओवादीलाई एउटा देशको राजदूत दिने सहमति जुटेको हो। विगतमा जस्तै यसपालि पनि राजनीतिक प्रतिशोध छाँदेर राजदूत फिर्ता बोलाइएको र राजनीतिक आवरणमै राजदूत नियुक्त गर्न लागि भन्दै सरकारको आलोचना भएको छ।
एउटा ठिक कुरा मात्र भने त्यो विश्वास एउटा कुनै एउटा राजदूतले एउटा नीति लगेको, राजदूतले बोलेको कुरा नेपाल जुनसुकै सरकार के फरक पर्छ होइन? उसले भारतमा अब त्यत्रो त्यत्रो सरकार परिवर्तन हुन्छ कि त्यहाँको बेसिक आधारभूत रूपबाट त्यहाँको यो परराष्ट्र नीति त्यति फरक हुँदैन। उनीहरूको जब जब राष्ट्रिय स्वार्थमा सबै पार्टीहरूको एउटा नीतिको रूपमा एउटा कन्सेन्सस जस्तो भइसकेपछि जसकै सरकार आए पनि त्यति फरक पर्दैन। अनि मात्र पो देश बलियो हुन्छ, देश बलियो हुन्छ होइन। अब चाहिँ त्यो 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 घरमा चाकर नोकर चाकर फेरेर जस्तै गरेको त्यस हल्का लिएपछि त कसले विश्वास गर्छ भन्नुहोस् न, कसले विश्वास गर्छ त्यो?
गत जेठ 23 गते बसेको मन्त्री परिषदको बैठकले भारत, अमेरिका, बेलायत, साउदी अरेबिया, दक्षिण Korea, Malaysia, Spain, Denmark, Israel, Qatar र पोर्चुगल गरी 11 देशको राजदूत फिर्ता बोलाउने निर्णय गरेको थियो। फिर्ता बोलाइएका सबै राजदूतहरू नेपाली काङ्ग्रेस सरकारमा सहभागी भएका बेला नियुक्त गरिएका थिए। नेपाली काङ्ग्रेस सत्ताबाट हटेसँगै उनीहरूको कार्यकाल फिर्ता नहुँदै नयाँ सरकारले उनीहरूलाई फिर्ता बोलाएको छ। भारतका लागि राजदूत नियुक्त गरिएका शङ्कर शर्मालाई त प्रधानमन्त्रीको भारत भ्रमण अघिल्लो 2 दिन अघि फिर्ता बोलाएको भन्दै आलोचना भएको छ। पुराना दलहरूले जस्तै वैकल्पिक शक्तिका रूपमा उदाएको स्वतन्त्र पार्टीले पनि राजदूत नियुक्तमा भागबण्डा खोजेर राजनीतिकरण गरेको भन्दै उसको पनि आलोचना भएको छ।
राजनीतिक परिवेशमा हामी सहभागी भइसके पछाडि अब राजनीतिमै कि त नआउन पर्यो, आइसके पछाडि सांसद भइसके पछाडि मन्त्री अभियसली भइहाल्छ, त्यहाँबाट अब राजनीतिक सहभागिताहरू भइ त हाल्छन्, यो स्वाभाविक प्रक्रिया हो। तर यसलाई नकारात्मक मोडबाट चाहिँ अब विगतका दिनहरूमा विभिन्न राजनैतिक दलहरूको त्यो अभ्यासबाट पनि यो किसिमको वितृष्णा आएको होला। तथापि हामीसँग चाहिँ जे चाहिँ स्पेस हामीले पाएका छौँ त्यो हामीले बेस्ट गर्ने हो क्या। जस्तो मन्त्रीज्यूहरूले गरिरहनु भएको छ, अब हामीले राजदूतहरू पठाउँदा त्यहाँ पनि अब एकदम उच्चतम किसिमको कूटनैतिक अभ्यासहरू गर्ने मान्छेहरू पुग्दै गर्दा त राम्रो हुन्छ भने त्यसलाई नकारात्मक कोणबाट हेर्नु हुँदैन।
सरकार परिवर्तन भएसँगै विभिन्न देशमा नियुक्त गरिएका राजदूतलाई फिर्ता बोलाउने संस्कृति बसिसकेको छ। यसरी सरकार फेरिएसँगै राजदूत फिर्ता बोलाउने सरकारको निर्णय अन्तर्राष्ट्रिय स्तरमा नेपालको परराष्ट्र नीतिप्रतिको विश्वास घट्न सक्ने भन्दै कूटनीति क्षेत्रका जानकारहरूले परराष्ट्र नीतिमा एकरूपता ल्याउन सुझाव दिएका छन्।
आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत भएदेखि सत्ताको प्रमुख घटक नेकपा एमाले सरकारप्रति असन्तुष्ट पोख्दै आएको छ। बजेट माओवादी पार्टी केन्द्रित भएको भन्दै एमाले बजेटमा बारम्बार असन्तुष्टि जनाउँदै आएको छ। यता सरकारमै सहभागी भएको रासोपाले बजेट परम्परावादी प्रधानमन्त्री मन्त्री केन्द्रित भएको आरोप लगाएको छ। सरकारको अर्को घटक एकीकृत समाजवादी सुरुदेखि नै समीकरणमाथि तुस पोख्दै आएको छ। समीकरणभित्र मडारिएको कालो बादलले प्रधानमन्त्री दाहालको पद संकटमा परेको छ भने राजनीतिक स्थायित्वका लागि अब एमाले र कंग्रेस मिल्नुपर्ने आवाज बलियो बन्दै गएको छ। यसका लागि एमाले र कंग्रेस समेत सकारात्मक देखिन्छन्। यशोदा भण्डारीको रिपोर्ट।
आर्थिक वर्ष 81-82 को बजेट प्रस्तुत भएदेखि सत्ताको प्रमुख घटक नेकपा एमाले सरकारप्रति सन्तुष्ट छैन। बजेट माओवादी पार्टी केन्द्रित भएको भन्दै एमाले बजेटमा पटक पटक असन्तुष्टि जनाउँदै आएको छ। यता सरकारमै सहभागी भएको रासोपाले बजेट परम्परावादी प्रधानमन्त्री मन्त्री केन्द्रित भएको आरोप लगाएको छ। सरकारको अर्को घटक एकीकृत समाजवादी त सुरुदेखि नै समीकरणमाथि तुस पोख्दै आएको छ। बजेटमा प्रतिपक्षले भन्दा पनि सत्ता पक्षका सांसदहरूले चर्को असन्तुष्टि देखाएका छन्। बजेट अन्यायपूर्ण हिसाबले कर्णाली जस्तो विकट क्षेत्रलाई उपेक्षा गरेर प्रधानमन्त्री मन्त्रीको क्षेत्रमा मात्र विनियोजन गरिएको प्रति काङ्ग्रेस सांसदहरूले विरोध जनाएका छन्।
दुई चार ठाउँमा जो जो मन्त्रीहरूको पावर पुग्यो, प्रधानमन्त्रीको पावर पुग्यो, जो जसको भयो त्यही क्षेत्रमा भयङ्कर पैसा हाल्यो होइन। अब पीडित क्षेत्र छ नि, जस्तो कर्णाली क्षेत्र अहिलेसम्म उपेक्षित भन्छौँ हामी होइन, धेरै कुरामा उहाँहरू पछाडि हुनुहुन्छ, धेरै पीडित हुनुहुन्छ होइन। न अस्पतालको सुविधा, न स्कुलहरूको कलेजको सुविधा हो, न खानेपानीको सुविधा, न राम्रोसँग हिँड्ने बाटोको सुविधा, न यातायात कुनै चाहिँ एयरलाइन्सहरूको चाहिँ सुविधा हो। फोकस दिन पनि चाहिँ त्यो ठाउँमा सबैको भनाइ हेर्नुहोस् होइन, सुविधा भएको ठाउँमा चाहिँ बढीभन्दा बढी सुविधाको चाहिँ कुरा आयो होइन। जहाँ चाहिँ अति गर्न पर्ने ठाउँ थियो त्यो ठाउँमा चाहिँ नि बजेट एकदम न्यून बजेट दियो।
त्यसो त अहिले एमाले माओवादीले ल्याएको बजेटमा मात्र होइन, समीकरणमा सहभागी रहेका रासोपा, एकीकृत समाजवादीलाई समेत विभिन्न टिक्का टिप्पणी गर्दै आएका छन्। सरकार सञ्चालनमा दलहरू एकले अर्कालाई सहयोग गरेर अघि बढ्नुको साटो एक अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने स्थितिमा नेताहरू पुग्दा सत्ता समीकरणको भविष्यबारे विभिन्न अड्कलबाजी सुरु भएको छ। यसले प्रधानमन्त्री दाहालको सत्ता धरापमा पारेको छ। कतिपयले आर्थिक वर्ष सुरु भएपछि सरकार परिवर्तन हुने आकलन समेत गरेका छन्। मुलुक सधैँ अस्थिरतातर्फ धकेलिएको र सरकारमा सहभागी रहेका दलहरूलाई रिझाउँदैमा सरकार सीमित रहने हुँदा अब दुई ठूला दल मिलेर स्थायी सरकार निर्माण गर्नुपर्ने आवाज बलियो बन्दै गएको छ। संविधान संशोधन लगायतका विषयमा काङ्ग्रेस र एमाले मिल्नुको विकल्प नरहेको काङ्ग्रेस नेताहरूको भनाइ छ।
राजनीतिक अस्थिरता चरम सीमामा पुगेको अवस्था छ। यो राजनीतिक अस्थिरतालाई समेट्नको निमित्त मेरो पनि दृष्टिकोणमा काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउनुको आजको दिनमा विकल्प छैन। तर त्यसको लागि खास एजेन्डामा, निश्चित एजेन्डामा केन्द्रित भएर सरकार निर्माण हुनु पर्यो। के का लागि सरकार बन्ने?
संसदको तेस्रो दल नेकपा माओवादी केन्द्रले संसदका दुई ठूला दललाई प्रयोग गरेर 1.5 वर्षदेखि सरकारको नेतृत्व गरिरहेको छ। 1.5 वर्षको अवधिमा 3 पटक समीकरण फेरबदल गरिसकेका प्रधानमन्त्री दाहालले 4 पटक त विश्वासको मत नै लिइसकेका छन्। ससाना दलहरूलाई सरकारमा सामेल गराएर उनीहरूको मागलाई सम्बोधन गर्दै सत्ता स्वार्थमै रुमलिएर सरकार अगाडि बढेको छ। गठबन्धनभित्र कसैले रोजेको भाग नपाए समीकरणबाट बाहिरिने अभ्यास छ, जसले गर्दा सरकार छोटो छोटो अवधिमै फेरबदल भइरहेको छ भने स्थायी सरकारका लागि मुलुकका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्नुपर्ने मत बलियो बन्दै गएको छ। यसमा नेकपा एमाले समेत सकारात्मक देखिन्छ।
हाम्रो पनि एउटा भनाइ के हो त भने संसारमा धेरै विकसित देशहरूमा पनि दुईटा ठुला पार्टीहरूले लिड गरेको, एउटा नहुँदा अर्को, अर्को नहुँदा अर्को भइराखेको स्थिति छ। हामी कहाँ चाहिँ साना सानाले बढी चलखेल गरेको देखिन्छ। त्यस कारणले गर्दा अहिलेको निर्वाचन प्रणालीलाई सुधार्नुपर्ने एउटा बाध्यता छँदैछ। हाम्रो 84 सम्ममा हामीले त्यो सुधार्नै पर्छ। अर्को कुरो चाहिँ यदि नसुधार्दा अहिलेकै स्थितिमा पनि ठुला पार्टीहरू मिलेर चाहिँ स्थायित्व दिन खोज्ने कुरा नराम्रो चाहिँ होइन, तर अहिले सम्भावना देखिएन।
साना दलहरूलाई समेटेर सरकार निर्माण गर्दा सत्ता भागबण्डामै दलहरू अल्झिएको भन्दै स्थायी सरकारका लागि संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले मिल्नुपर्ने आवाज जनस्तर र नागरिक अगुवा माझ उठेको छ। यसका लागि दुई ठूला दल सकारात्मक समेत देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सिफारिस हुनुभएका कृष्णमान प्रधानको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको संसदीय सुनवाई समितिको बैठकले प्रधानको सुनवाईका लागि सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको हो। प्रधान विरुद्ध कुनै सूचना वा उजुरी भएमा 10 दिनभित्र समितिमा बुझाउन सार्वजनिक सूचना जारी गर्ने निर्णय गरेको समितिका सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो।
संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 बमोजिम प्रस्तावित व्यक्तिको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत सार्वजनिक गर्ने प्रस्ताव गर्दछु। यस प्रस्तावलाई अनुमोदन गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। सुनवाईको लागि समितिमा प्राप्त नाम सर्वसाधारणलाई।
गत आइतबार बसेको संवैधानिक परिषदको बैठकले कृष्णमान प्रधानलाई निर्वाचन आयोगको आयुक्तमा सिफारिस गरेको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि लामो समयको खडेरीका कारण कैलालीको धनगढी नगर क्षेत्रमा भूमिगत पानीको सतह घट्दै खानेपानीको अभाव, 23,249 परिवार प्रत्यक्ष प्रभावित। युक्रेनलाई हतियार नदिन दक्षिण कोरियालाई रुसी राष्ट्रपति पुटिनको चेतावनी, युक्रेनलाई हतियार दिनेबारे पुनर्विचार गर्ने दक्षिण कोरियाको प्रतिक्रिया।
र कोपा अमेरिका फुटबलमा साबिक विजेता अर्जेन्टिनाको विजय सुरुवात, डेब्यू खेलमा क्यानाडा 2-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबारको प्रतिनिधि सभाको बैठकमा निरीहता प्रकट गरेका छन्। संसद बैठकमा प्रधानमन्त्री दाहालले सांसदहरूको प्रश्नको उत्तर दिने क्रममा मन्त्रीहरूले आफूले दिएको निर्देशन नमानेको भन्दै दुखेसो पोखेका छन्। प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रममा मन्त्रीहरू र दलका नेताहरू नै बैठकमा अनुपस्थित हुँदा दाहालले थप असन्तुष्टि व्यक्त गरे। मुलुकको कार्यकारी मुलुकको प्रमुख पदमा रहेको मन्त्रीका पनि मन्त्री प्रधानमन्त्रीको निर्देशनकै नै कसैले नटेर्दा प्रधानमन्त्री दाहालको पदमाथि नै प्रश्न उठेको छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबारको प्रतिनिधि सभाको बैठकमा निरीहता व्यक्त गरेका छन्। आफूले अर्याएका निर्देशनहरू मन्त्रीहरूले पालना नगरेको भन्दै प्रधानमन्त्री दाहालले संसदमा दुखेसो पोखे। बिहिबार प्रतिनिधि सभामा प्रधानमन्त्री दाहालको सांसदहरूसँग प्रश्नोत्तर कार्यक्रम रहेको थियो। बैठकमा सरकारमा सहभागी रहेको रासोपाकी सांसद तोसीमा कार्कीले आर्थिक वर्षको बजेटमा 1 लाखसम्मको योजना पनि किन संघ अन्तर्गत राखेको भन्दै प्रश्न गरेकी थिइन्। प्रधानमन्त्री दाहालले निरीह भएर जवाफ दिँदै योजना निर्माणका क्रममा मन्त्रीहरूले प्रधानमन्त्रीकै निर्देशनलाई गम्भीरतापूर्वक नलिएको र निर्देशन दिँदादिँदै पनि साना योजनाहरू बजेटमा राखिएको बताए।
बजेट बनाउँदा मन्त्री परिषदमा मन्त्रीज्यूसँग छलफल गरियो कि गरिएन? सरकार आफैले बनाएको मापदण्ड मिच्ने गरी बजेट कसरी ल्याइयो? यस्ता कनिका छरे जस्ता बजेटका योजना कार्यक्रमहरू सङ्घबाट अब हामीले कसरी कार्यान्वयन गर्ने?
चाहे जस्तो अझै हुन सकेन। यसको निम्ति हामी सबैले पनि प्रयास गर्नुपर्ने हुन्छ। मान्य मन्त्रीजीहरूले पनि योजना निर्माण गर्दा, कार्यक्रम बनाउँदा सरकारले बनाएको प्रधानमन्त्रीकै निर्देशनलाई पनि जति गम्भीरतापूर्वक लिनुपर्ने हो र साना आयोजना नराख्ने सङ्घमा भन्दा भन्दै पनि राखिएको छ। भोलि तपाईँहरू पनि मन्त्री हुनुहुन्छ, अरू पनि प्रधानमन्त्री हुनुहोला। त्यसकारण यो विषय परिमार्जन आवश्यक छ।
आर्थिक वर्ष 81-82 को बजेटप्रति प्रधानमन्त्री दाहाल आफै पनि सन्तुष्ट भएका छैनन्। सांसदहरूले गरेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले 3 करोड भन्दा मुनिका टुक्रे आयोजनाहरू प्रदेश र स्थानीय तहबाटै कार्यान्वयन हुने बताए। साथै बजेटका लागि मन्त्री नै बन्न नपर्ने पनि उनले बताए। आगामी दिनमा यसलाई सुधारेर अघि बढ्ने बताए पनि प्रधानमन्त्री दाहालको निर्देशन पालना गर्न कोही तयार देखिँदैनन्। यति मात्र होइन, बिहिबार संसदमा प्रधानमन्त्री दाहाल बोल्दै गर्दा उनका कुरा सुनिदिने पनि कोही थिएनन्। पार्टीका मन्त्रीहरू, संसदीय दलका नेता कोही पनि उपस्थित थिएनन्। आफ्नै पार्टीका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, भौतिक मन्त्री रघुवीर महासेठ, एमाले दलका नेता केपी शर्मा ओली लगायतका कैयौं सांसदहरू संसदमा उपस्थित देखिएनन्। प्रतिपक्षी दल काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीले बोलेर नसक्दै संसदबाट उठेर हिँडे। प्रधानमन्त्री दाहालले आफूले बोल्ने बेला कोही नभएको भन्दै दुःख पनि व्यक्त गरे।
हाम्रो सदनको एउटा परम्परा, प्रचलन, गरिमा जे भने पनि प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। तर अब क्रमशः त्यो पातलिन थालेको छ। यसले हामीले अमुक प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला। यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफै आफैले आफै आफैलाई अवमूल्यन गरेको ठहरिन्छ भन्ने विश्वाससहित म बिदा हुन्छु। धन्यवाद।
प्रधानमन्त्री दाहाललाई कहिले मन्त्रीले टेर्दैनन्, कहिले सांसदले त कहिले कर्मचारीले पनि टेर्दैनन्। संसदमा 32 सिट ल्याएर तेस्रो दलको हैसियतले सरकारका 88 सिटको काङ्ग्रेस र 78 सिटको एमालेलाई आफू अनुकूल हिँडाएर सरकारको नेतृत्व गर्ने सामर्थ्य प्रधानमन्त्री दाहालमा नरहेको भन्दै अधिकांशले तर्क गरेका छन्। लाचार र निरीह भएर सरकारमा बसिरहनुको साटो सरकार छाडेर जान उचित रहेको राजनीतिका जानकारहरूको भनाइ छ। प्रधानमन्त्री दाहाल शक्तिविहीन भएको र प्रधानमन्त्री पद छोडेर भाग्नुको विकल्प नरहेको राजनैतिक विश्लेषकहरूको तर्क छ।
उहाँले अब त्यसरी प्रधानमन्त्री पद चलाउनुभन्दा उहाँले चाहिँ अब छोडेर भागेर हिँडे हुन्छ। किनभने अब प्रधानमन्त्रीले पनि टेरेनन्, कहिले कर्मचारीले पनि टेरेनन्, कहिले आफ्नै साथीले टेरेनन्। एउटा बजेट आएको छ होइन, बजेटलाई चाहिँ अब यो अहिलेको सरकारको बजेट हो नि त्यो त, हामीलाई त जनताले त्यही बुझ्छन् नि, सरकारले ल्याएको बजेट हो, प्रधानमन्त्रीले ल्याएको बजेट हो, अरू त सबै निमित्त हुन् नि। अब प्रधानमन्त्री पनि असन्तुष्ट, प्रधानमन्त्रीलाई टेकुवा दिने ठुलो पार्टी एमाले पनि असन्तुष्ट, अर्को राष्ट्र स्वतन्त्र पार्टी पनि असन्तुष्ट। अब यो बजेटबाट चाहिँ नेपाली जनता चाहिँ किन सन्तुष्ट हुनु पर्यो? त्यसै कारणले बजेट फेल खायो, बजेट फेल खायो र यो बजेट फेल खाएको होइन, प्रधानमन्त्रीको नेतृत्व फेल खायो। त्यहाँ जनप्रतिनिधिहरूले देखाएको तिम्रो प्रधानमन्त्री पद चाहिँ टेक्निकल हो, यसको पछाडि राजनीतिक शक्ति छैन, नैतिक शक्ति पनि छैन। अब अहिले तिमीले बनाएको बजेटलाई लिएर हामीले तिम्रो जवाब सुन्नु पर्दैन, किनभने तिमी शक्तिहीन हौ भनेर भन्ने सन्देश हो त्यो।
प्रधानमन्त्री देशको कार्यकारी प्रमुख हो। उनले अराएको खटाएको सबैले मान्नुपर्ने हुन्छ। प्रधानमन्त्रीकै निर्देशनमा सरकार चल्ने गर्छ। तर मुलुकको अति उच्च ओहदामा शक्तिशाली पदमा रहेको प्रधानमन्त्रीले भनेको कसैले टेरपुच्छा नलाउँदा प्रधानमन्त्री राज्य सञ्चालन गर्न असामर्थ्य रहेको पुष्टि हुन्छ। अहिले प्रधानमन्त्री दाहालको निरीह अवस्थाले उनी पदमा बस्नुको औचित्य नरहेको पुष्टि भएको राजनैतिक विश्लेषकहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
प्रतिनिधि सभामा बेला बेलामा सांसदहरूको आक्रोश र गुनासोहरू सुनिने गरेको छ। सदनमा सांसदहरूले दिएका अभिव्यक्तिले जनताको बोलीलाई प्रतिनिधित्व गर्दछ। तर पछिल्लो समय जनताका समस्या बोल्न छाडेर सांसदहरू राजनीतिक खिचातानी र आरोप प्रत्यारोपमा उत्रिने गरेका छन्। यही बीचमा जब मंगलबार सदनको रोस्ट्रममा उभिएर कंग्रेस सांसद डाक्टर चन्द्र भण्डारी गर्जिँदा अहिले उनको अभिव्यक्तिको चर्चा चुलिएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
तपाईहरु घुम्न जाँदा, विदेश जाँदा जे पनि गर्न हुने, कर्णालीमा पुल भन्यो भने हेलिकप्टरमा लगेर, ल सेनाको हेलिकप्टरमा लगेर ब्रिज पुल बनाउन सक्नुहुन्न भने तपाईँहरूको के हो तपाईँहरूको इच्छा शक्ति? कर्णाली पुल भत्क्यो अरे, 200 विद्यार्थी जान पाएनन् भनेर साथीहरूले कुरा राख्नुभयो। खच्चर त्यहाँबाट लडे भन्नुभयो, झोलेङ्गे पुल हो नि, दुईटा हेलिकप्टरबाट पुलका सामान लगेर बनाइदिन्छु त त्यो एकै दिनमा बन्छ नि। तपाईँहरू घुम्न जाँदा, विदेश जाँदा जे पनि गर्न हुने, कर्णालीमा पुल भन्यो भने हेलिकप्टरमा लगेर, ल सेनाको हेलिकप्टरमा लगेर ब्रिज पुल बनाउन सक्नुहुन्न भने तपाईँहरूको के हो तपाईँहरूको इच्छा शक्ति? महावीर पुन 2 महिनासम्म किताब बोक्दै हिँडे, कृषि औजार वीरगञ्जको बनाउँछु भनेर। आउ त महावीर पुन तपाईँको माग के हो भनेर बोलाएको भए कति राम्रो हुन्थ्यो। सोचै छैन, देख्ने होइन, आफ्नो अगाडिको भन्दा टाढाको केही देख्ने होइन, टाढा नदेख्ने मान्छेले मुलुक बनाउँछ।
हुन त यसअघि पनि प्रतिनिधि सभामा सांसदहरूले पटक पटक कहिले भावुक, कहिले सुनिरहँ लाग्ने अनि कहिले आक्रोशपूर्ण अभिव्यक्ति नदिएका होइनन्। तर मंगलबार जब नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले रोस्टममा उभिएर सांसद, मन्त्री र सरकारको हुर्मत लिए, त्यसले भने लाखौं जनताको अभिव्यक्ति र आक्रोशलाई प्रतिनिधित्व गरेको छ। उनका शब्द शब्दले नेपाली जनताको बोली बोलेको छ।
यत्र गाडीहरू फालिएका छन्, थोत्रा भइरहेका छन्, गाउँ गाउँमा गाडीहरू ल्याउने निर्णय गरेर के हेरेर बसिरहेका छौँ? त्यसकारण म यो कुरालाई तपाईँलाई राख्न चाहेँ। र अन्तिम परराष्ट्रमा यत्रो हाम्रा युवाहरू बाहिर छन्, +2 गरेपछि जान्छन्, बैलाबाङ्गा पनि जान्छन्, +2 गरेपछि पनि जान्छन्। अहिले संसार विदेशमा रोजगारी पाएका छैनन्, पढ्न गएका छन्, यहाँ भए डाक्टर इन्जिनियर पढ्थे, उहाँहरू एउटा कोठामा 9-10 जना पढेका छन्, जाहिर छैन, डिप्रेसन भइरहेको छ। अरबमा गएका छन्, त्यही हालत छ, ठगेको छ, मेन पावरले ठगेका छन् भने सोच न के गर्ने हो? भारत र चिनको बिचमा छौँ। यदि तिमीले राम्रो गरेनौ भने युक्रेन हुन सक्छ। विदेशी आउँदाखेरि हात मिलाउन चाकरी गर्छौँ, कार्यकर्तालाई सडकमा नारा लगाउन लगाउँछौँ। यही हो डिप्लोमेसी, यही हो तरिका। आजभन्दा 6 वर्ष अगाडि नेपालको पासपोर्ट 72औं स्थानमा थियो विश्वमा, अहिले 1, 2, 3 मा आइसक्यो। तिम्रो इज्जत कहाँ छ? तिमीको गरिमा कहाँ छ? तिमी प्रधानमन्त्री भौला, राष्ट्रपति भौला, मन्त्री हौला, ठाउँ ठाउँमा घुम्न जाउला, त्यो देशको राष्ट्रपतिले तिमीलाई के गर्ला?
विभिन्न शीर्षकहरूमाथि मंगलबार प्रतिनिधि सभामा छलफलका क्रममा डाक्टर भण्डारीले सरकार र मन्त्रीहरूको झाँको झारेका थिए। अहिलेसम्म जनताका लागि केही गर्न नसकेको भन्दै उनले सरकारको पनि सातो लिए। बहुदल ल्याएको 34 वर्षपछि अहिले पनि राजाको पालामा जस्तै जनताले दुःख भोगेको भन्दै यसमा नेताहरू कारण रहेको भन्दै उनी गर्जिएका थिए।
हामीले यति दुःख गरेर हाम्रो जीवन दियौँ, उमेर दियौँ, समय दियौँ र नेपालमा बहुदलीय व्यवस्था स्थापना गऱ्यौँ। हामी नेपाली जनतालाई समृद्धि दिन्छौँ, विकास दिन्छौँ, खुसी दिन्छौँ भनेर गऱ्यौँ। तर 34 वर्षपछि पनि हाम्रो सदनमा उही कुराहरू उठिरहेका छन्, उही मागहरू मागिरहेको छ जो राजाका बेलामा थिए, जहाँ हामीले बहुदल ल्याइसकेपछि त्यही छ।
यसरी मुलुक कहाँ जान्छ?
9 मिनेट समय लिएर सदनमा बोलेका भण्डारीले एक एक गर्दै सबैप्रति आक्रोश पोखेका थिए। भण्डारीले सीमा क्षेत्रका जनताका दुःखदेखि राष्ट्रिय परिचय पत्रका नाममा जनताले भोगेका शास्ति लगायत सबै विषयमा बोल्दै गृहमन्त्री रवि लामिछानेको पनि हुर्मत लिए।
सिमानाका जनताहरूको असुविधा के छ? तिनको घर छैन कि, तिनको खाना छैन कि, तिनको शिक्षा छैन कि? जबसम्म तिनलाई हामीले मजबुत बनाउँदैनौँ, जबसम्म तिनीहरूलाई हामी सक्षम बनाउँदैनौँ, यो मुलुकको रक्षा हुन सक्दैन नि त। आज 34 वर्षमा गृह मन्त्रालयले यति कुरा सोध्न परेन। ए गृहमन्त्री बने पनि, बी बने पनि, सी बने पनि यही नै हो भने मुलुक के को निम्ति राज्य चाहियो? सबैभन्दा महत्त्वपूर्ण यो मुलुकपट्टि भएर म सोध्न चाहन्छु, यो मुलुकमा जनतालाई कतिवटा परिचय पत्र चाहिन्छ? नागरिकता, पासपोर्ट, तपाईँलाई मतपत्र, परिचय पत्र, फेरि राष्ट्रिय परिचय पत्र, यो पनि मुलुकको कुन देशमा छ यस्तो? एउटा परिचय पत्र बनाऊ, त्यसलाई पूर्णता गराऊ। पैसा कमाउन पर्ने बित्तिकै परिचय पत्र बाँड्दै हिँड्न पर्ने, अझ कतिवटा परिचय पत्र बाँड्ने हो? एउटा निर्णय त गर न। यो मुलुक कहाँ जान्छ, के हो? सोचै भएन, दृष्टिकोण भएन। त्यस कारणले यो कुरा पनि खर, मुलुकमा यत्रो समस्या छ।
भण्डारीले प्रहरीको सरुवा बढुवा, राजदूत नियुक्ति, विकास भन्दै ठूला सडक बनाउने होडदेखि विश्व समुदायमा खस्किँदै गएको नेपालको प्रतिष्ठा लगायतका विषयमा समेत नेताहरूलाई सदनबाटै गाली गरे। उनका अभिव्यक्तिले मन्त्री र सांसदलाई लाजले निहुर्याएको थियो। तर विडम्बना, पहिले पनि सुनेर काम नगर्ने बानी परेका नेपाली नेताहरूले डाक्टर भण्डारीका शब्दलाई सुनेर काम गर्छन् कि फेरि पनि एक कानले सुनेर अर्को कानले उडाउँछन्, त्यो त समयक्रमसँगै थाहा हुँदै जाला। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सरकारले सिंहदरबारमा बनाइरहेको संघीय संसद भवनको 81% भौतिक प्रगति पूरा भएको छ। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा अन्तर्गत सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको विशेष भवन निर्माण आयोजनाका निर्देशक माचा काजी महर्जनले नयाँ संसद भवनको भौतिक प्रगति 81% र वित्तीय प्रगति 67% रहेको जानकारी दिनुभएको हो। उहाँले आगामी हिउँदे अधिवेशन नयाँ भवनबाट सञ्चालन गर्न मिल्ने गरी निर्माण कार्यलाई तीव्र रूपमा अघि बढाएको बताउनुभयो। नयाँ संसद भवन परिसरमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका साथै पुस्तकालय तथा अति विशिष्ट कक्ष निर्माणको संरचनात्मक काम सकिएको उहाँले बताउनुभयो। उहाँले भवनको छत हाल्ने र आन्तरिक सजावटका महत्वपूर्ण काम बाँकी रहेको जानकारी दिनुभयो।
दायाँ र बायाँतर्फ एउटा प्रतिनिधि सभा र राष्ट्रिय सभाको भयो, त्यसपछि उत्तरतर्फ कमिटी बिल्डिङ छ, त्यसपछि क्यान्टिन लाइब्रेरी भयो, त्यसपछि यो राष्ट्रिय सभा पूर्व दायाँतर्फ छ, राष्ट्रिय सभाको ठ्याक्कै उत्तरतर्फ हाम्रो भिभिआइपी कक्ष राखेको छ भने कमिटी बिल्डिङ सबभन्दा पूर्व उत्तरतर्फ छ। अहिले चाहिँ अब यो ल्यान्डस्केपिङको कामहरू पनि गर्नुपर्ने भएपछि यो अगाडिका पछाडिका ल्यान्डस्केपका सबै क्षेत्रहरू हामीले खाली गर्नुपर्ने अवस्था भएको हुनाले यस पूर्व साइट अफिस बनाएर राखेका सम्पूर्ण त्यो अस्थायी संरचनाहरू भत्काएर हामीले यो निर्माण व्यवसायको कार्यालय अनि कन्सल्ट्यान्टको कार्यालय, इन्टेरियरको कार्यालय लगायतका सम्पूर्ण कार्यालय साइट अफिसहरू चाहिँ यो बिल्डिङभित्र हामीले अस्थायी रूपमा स्थापना गरेर काम गरिराखेका छौँ। पार्टी अफिसतर्फ पनि अब फ्लोर फिनिसिङको ग्रेनाइट लाउने अनि त्यो झ्याल ढोकाहरूको काम चाहिँ भइराखेको अवस्था छ। एसबिएसीको डक्टिङ लगायतको कामहरू सकिसकेको छ। अब ग्रिलहरू लगाएर चाहिँ फिक्सरहरू जडान गर्नेतर्फ चाहिँ यो हामी लागेका छौँ।
त्यसै उहाँले सिंहदरबारमा रहेका पुरानो संसद भवनको संरक्षणका लागि पनि काम भइरहेको बताउनुभयो। सप्तरीको डाक्नेश्वरी नगरपालिकाका नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत बीचको विवाद उत्कर्षमा पुगेको बेला चार राजनैतिक दलहरू पनि मेयर रामलखन मुखिया विरुद्ध आन्दोलित भएका छन्। अघिल्लो बिहिबार प्रमुख प्रशासकीय अधिकृत कुन्दन कर्णले आफू नगर प्रमुखबाटै असुरक्षित भएको भन्दै जीवज्यानको रक्षा र कार्यालयमा काम गर्ने वातावरणका लागि स्थानीय प्रशासन समक्ष निवेदन बुझाएको भोलिपल्टै शुक्रबार चार राजनैतिक दल पनि नगर प्रमुख मुखिया विरुद्ध आन्दोलनमा उत्रेका छन्। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, जसपा र लोसपाका स्थानीय नेता तथा कार्यकर्ताले संयुक्त आन्दोलन संघर्ष समिति नै गठन गरी आन्दोलन थालेका हुन्। शुक्रबार डाक्नेश्वरी नगरपालिकाको कार्यालय प्रवेश गरी नजिकै पत्रकार सम्मेलनको आयोजना गरी चार दलले पहिलो चरणको आन्दोलन कार्यक्रमको घोषणा समेत गरेका छन्।
सशक्त कार्यक्रमहरू, सशक्त आन्दोलनका कार्यक्रमहरू ल्याउनेछौँ, तपाईहरूलाई जानकारी गराउँदै जान्छौँ।
नगरपालिकाका जनप्रतिनिधिहरूको बेथिति विरुद्ध संघर्ष नाम दिएको आन्दोलन माग पूरा नभएसम्म जारी रहने जसपा नगर समितिका उपाध्यक्ष ओम प्रकाश यादवले बताउनुभयो। उहाँले नगर प्रमुख र केही वडाध्यक्षको मिलेमतोमा नगरपालिकाभित्र व्यापक आर्थिक अनियमितता भएको र सो कार्यमा प्रमुख प्रशासकीय अधिकृतले साथ नदिँदा उनलाई समेत गाली गलौज र कार्यालय नजान नआउन धम्की दिन थालिएको बताउनुभयो।
नगरपालिकामा तपाईको हरेक ठाउँमा हरेक चिजबिजमा भ्रष्टाचारी बाहेक केही छैन। यहाँ तपाईको पेट्रोल हामीले आय व्यय मागेको नगरपालिकासम्म अहिलेसम्म हामीहरूलाई, जबकि हरेक जनताको अधिकारको विषयवस्तु चाहिँ कुण्ठित गरेर नगर प्रमुखले राख्नु भएको छ। हामीले यहाँको आय व्यय माग्दाखेरि अहिलेसम्म हामीलाई आय व्यय उपलब्ध गराएको छैन।
संघर्ष समितिले नगर शिक्षा ऐन संशोधन, राजनैतिक प्रतिशोधको आधारमा गरिएको सरुवा खारेजी, पालिकाको आय व्यय सार्वजनिक, आर्थिक अनियमितताको छानबिन र भ्रष्ट कर्मचारीमाथि कारवाही गर्न माग गरेको छ।
कैलालीको धनगढी उपमहानगर क्षेत्रमा हाते नलमा पानी आउन छोडेको छ। खानेपानीका लागि वैकल्पिक स्रोतका रूपमा त्यहाँका हरेक घरमा हाते नल राखिएको हुन्छ। पछिल्ला दिनहरूमा भूमिगत पानीको सतह घट्दै गएपछि त्यहाँको हाते नलबाट पानी आउन छोडेको छ। पानी आउन छोडेपछि धनगढी उपमहानगरपालिका विशेष गरी सहरी क्षेत्रका बासिन्दा बढी प्रभावित हुन थालेका छन्। कैलालीबाट दिनेश विष्टको एक रिपोर्ट।
लामो समयको खडेरीका कारण जमिनमुनि पानीको सतह सुक्दै गएपछि धनगढीका 23,249 परिवार प्रत्यक्ष प्रभावित भएका छन्। धनगढी नगर क्षेत्रमा खानेपानी वितरण गर्दै आएको नेपाल खानेपानी संस्थानसँग ग्राहक संख्या 9,100 जति रहेको छ। शिवनगर खानेपानी लगायत अन्य साना खानेपानी योजना बाहेक बाँकी अरू घर परिवारले हाते नलको प्रयोग गर्दै आइरहेका छन्। हाल खानेपानी संस्थाले दैनिक 14 लाख लिटर पानी वितरण गर्दै आएको छ। यद्यपि यहाँको बढ्दो जनसङ्ख्याका कारण दैनिक 17 लाख लिटर भन्दा बढी पानीको माग हुँदै आएको छ। उसो त गर्मी मौसममा पानीको बढी प्रयोग हुने गर्छ, त्यसैले गर्मी मौसम सुरु भएसँगै खानेपानीको अभाव हुन थालेको छ। घर घरमा गाडिएका हाते नल समेत सुकेपछि खानेपानीको हाहाकार भएको छ।
गर्मीले गर्दाखेरि यो पर्यावरणको यो उसले गर्दाखेरि यो पुरा जमिनको तह सुकेर अहिले हाम्रो विद्यालयमा विगत 4 दिनदेखि पानी आइरहेको छैन। अस्ति भर्खरै गङ्गा दशहराको कारणले गर्दाखेरि मात्रै छुट्टी भयो। हिजो चाहिँ ईदको उ थियो, त्यसले गर्दाखेरि हाफ डे थियो हाम्रो। बच्चाहरू पानी खान यो टोलमा जान्थे, टोलमा धाराहरू पनि सबै सुकेर अहिले त्यहाँ पानी आइरहेको अवस्था छैन।
भूमिगत पानी पनि 2 मिटर जति सतह घटेको अनुमान गरिएको छ। पानी तान्न समस्या छ। बिजुली बत्ती जाने, सडक र नाली निर्माणले गर्दा आपूर्ति बन्द हुने गरेको छ। धनगढीमा पानी वितरणका लागि 8वटा ट्याङ्की निर्माण गरिएका छन्। 12वटा बोरिङ भूमिगत पानी तान्न गाडिएका छन्। खानेपानी संस्थान लगायत अन्य योजनाका बोरिङमा भूमिगत स्रोतका पानी आउने गरेको भए पनि पानीको सतह भने घटेको छ, जसका कारण थप पानीको समस्या सिर्जना भएको छ।
पानी आउँदैन, बन्द भइसक्यो।
चलाए पनि आउँदैन,
चलाए पनि आउँदैन। मिस्त्री ल्याएर आएँ, मिस्त्री ल्याइसकेपछि मिस्त्रीले तलमाथि बाँधेर पुरा माटो लगाएर हेऱ्यो। हेरिसकेपछि के भन्दाखेरि सतहीमा पानी छैन, नल्कामा केही खराबी छैन, पहिला त आइरहेको थियो, अब सतहमा पानी नआउँदाको कारण यस्तो हो। अब केही 8-10 दिन पानी नआउँदासम्म पानी आउनेवाला छैन भनेर गयो।
150 फिट गहिरो हातेनल गाडिएको घरहरूमा पनि पानी आउन छोडेको छ, जसका कारण यहाँका नागरिक आकुल व्याकुल भएका छन्। पानी नआएका क्षेत्रमा धनगढी उपमहानगरपालिकाले ट्याङ्कर मार्फत पानी पुर्याइरहेको छ।
सहज बनाउनका लागि अनुरोध गरेँ र मेयर साहबले अहिले सहयोग एक ट्याङ्कर पठाएर सहयोग गरिदिनु भएको छ। अरू अन्य विद्यालयमा पनि त्यस्तै छ। खानेपानी संस्थानलाई पनि एकदमै प्रेसर गरिरहेका छौँ। अब आजभोलिमै तुरुन्तै जडान गरिदिन्छौँ, पाइप विस्तार गरिदिन्छौँ भन्नुभएको छ। तर पनि अहिलेको यो अवस्था चाहिँ वडा नम्बर 12 भरि नै खानेपानीको एकदम गाह्रो, सिँचाइलाई पनि गाह्रो, खानेपानीलाई पनि गाह्रो छ।
पछिल्लो समय पहाडबाट तराई झर्नेको संख्या अत्यधिक बढेसँगै बस्ती बढ्ने र जंगल घट्दो क्रम जारी छ। बाटो बिरुवा कटान तथा जंगल मासिएकै कारण पानी सुक्न थालिएको आंकलन गरिएको छ। बस्ती बढिरहे पनि प्रत्येक परिवारले केही संख्यामा बोट बिरुवा रोप्ने अभियान थाले मात्रै पानी सुक्ने समस्याको समाधान गर्न सकिने थियो। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल योग पर्यटनका निम्ति अत्यन्त सम्भावनायुक्त देश भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा शिक्षा मन्त्रालयले शुक्रबार भक्तपुरमा आयोजना गरेको मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपाललाई योग पर्यटनको भूमिका रूपमा विश्वव्यापीकरण गर्नका लागि पहल गरिदिन योगका अभियन्ताहरूलाई आग्रह पनि गर्नुभयो। प्राकृतिक हिसाबले नेपाल संसारभरका मानिसका लागि योग अभ्यासको सुन्दर भूमि भएको उहाँको भनाइ छ। उहाँले योग शारीरिक अभ्यास मात्र नभई निश्चित नियम, विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली एवं जीवन पद्धति भएको उल्लेख गर्नुभयो। नेपालले परिकल्पना गरेको योग माया आयुर्वेद विश्वविद्यालयले भविष्यमा विश्वस्तरीय विश्वविद्यालयको रूपमा स्थापित हुने उहाँको भनाइ छ।
अध्ययन एवं हाम्रा योग गुरुहरू र अध्येताहरूका अनुसार नेपाल योगको आदिभूमि हो र यो योगको धरोहर पनि हो। नेपालका तीन सभ्यताहरू शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता योगको जगमा विकसित भएको पाइन्छ। नेपालको सांस्कृतिक इतिहासलाई खोतल्दा यहाँका पुराना भवन र सहरको निर्माणमा पनि योग र तन्त्रको ज्ञान विज्ञान एवं वास्तु इन्जिनियरिङको प्रयोग गरिएको देखिन्छ। मठ मन्दिर र मूर्तिकलामा होस् या चित्रकलामा, पौभा चित्र अर्थात् थानका सबैतिर योगको नै प्रभाव देखिन्छ। ढुङ्गेधारा, कुवा, इनार, राजकुलका निर्माणमा पनि योग र तन्त्रको ज्ञानलाई प्रयोग गरेको अहिले पनि हामीले देख्न सकिन्छ।
आफू र समाजका लागि योग भन्ने नाराका साथ 10औं अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले योग कुनै धर्मसँग नभई मानव जीवनको स्वास्थ्यसँग सम्बन्धित रहेको बताउनु भएको छ। योग दिवसका अवसरमा नेकपा एमाले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा ओलीले योगले शारीरिक मानसिक स्वस्थताका साथै पवित्र आचरणको लागि मार्ग निर्देशन गर्ने भएकोले यो कुनै धर्मसँग सम्बन्धित नरहेको बताउनु भएको। उहाँले योगले मान्छेभित्र रहेका खराब तत्त्वहरूलाई निकाल्न मद्दत गर्न असर गर्ने र मान्छेलाई मान्छे बनाउन सक्ने धारणा राख्नुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेनलाई हतियार नदिन दक्षिण कोरियालाई रुसी राष्ट्रपति पुटिनको चेतावनी, युक्रेनलाई हतियार दिनेबारे पुनर्विचार गर्ने दक्षिण कोरियाको प्रतिक्रिया। र कोपा अमेरिका फुटबलमा साबिक विजेता अर्जेन्टिनाको विजयी सुरुवात, डेब्यू खेलमा क्यानाडा 2-0 गोल अन्तरले पराजित।
सगरमाथा समाचारमा पालो खेल समाचारको। साबिक विजेता अर्जेन्टिनाले 2024 संस्करणको कोपा अमेरिकामा विजयी सुरुवात गरेको छ। एटलान्टामा भएको उद्घाटन खेलमा अर्जेन्टिनाले क्यानाडामाथि 2-0 को जित दर्ता गरेको हो। अर्जेन्टिनाका लागि स्ट्राइकर द्वय जुलियन अल्भारेज र लौतारो मार्टिनेजले समान 1-1 गोल गरेका हुन्। पहिलो हाफमा खेलमा नियन्त्रण काम भए तापनि दोस्रो हाफमा अर्जेन्टिनाले सुधारिएको प्रदर्शन गरेको थियो। यसको फलस्वरूप 49औं मिनेटमा अर्जेन्टिनाले अग्रता लियो। लियोनेल मेस्सीको पासमा एलेक्सिसको मक यालिस्टरको बल नियन्त्रणलाई क्यानाडियन गोलरक्षकलाई बिट गरेपछि अल्भारेजले गोल गर्दै अग्रता दिलाएका थिए। अग्रता लिएपछि अर्जेन्टिनाले थुप्रै मौकाहरूको फाइदा उठाएका उठाउन सकेनन्। स्कोर खेलाडी लियोनल मेस्सी नै दुई 1-on-1 अवसरमा चुकेका हुन्, तर अन्ततः 88औं मिनेटमा अर्जेन्टिनाले दोस्रो गोल गर्यो। मेसीको सुन्दर पासमा लौतारो मार्टिनेजले गोल गर्दै अर्जेन्टिनाको अग्रता दोब्बर बनाउँदै जित सुनिश्चित गरेका हुन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
नेपाली राजनीतिमा पुराना नेताहरूको योगदानकै कारण नयाँहरूले अवसर पाएको प्रधानमन्त्री दाहालको दावी, समाजमा नकारात्मक सन्देश प्रवाह नगर्न आग्रह।
निर्वाचन आयोगका प्रस्तावित आयुक्त कृष्णमान प्रधान उपर संसदीय सुनुवाईको प्रक्रिया सुरु। प्रधान विरुद्धका उजुरी 10 दिनभित्र बुझाउन संसदीय सुनुवाई समितिको आह्वान।
लामो समयको खडेरीका कारण कैलालीको धनगढी नगर क्षेत्रमा भूमिगत पानीको सतह घट्दै खानेपानीको अभाव, 23,249 परिवार प्रत्यक्ष प्रभावित।
युक्रेनलाई हतियार नदिन दक्षिण कोरियालाई रुसी राष्ट्रपति पुटिनको चेतावनी। युक्रेनलाई हतियार नदिने बारे पुनर्विचार गर्ने दक्षिण कोरियाको प्रतिक्रिया।
र कोपा अमेरिका फुटबलमा साबिक विजेता अर्जेन्टिनाको विजयी सुरुवात, डेब्यू खेलमा क्यानाडा 2-0 गोल अन्तरले पराजित।
हौस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।